यो भारतको ओडिसामा जुन KIIT Kalinga International Industrial Technology भन्ने एउटा युनिभर्सिटीमा कति 1200 नेपालीहरू पढ्थे र त्यहाँ चाहिँ मतलब कि एउटा नेपाली प्रकृति लम्सालको यो उसमा छात्रावासमै झुन्डिएको अवस्थामा मृत्यु भयो र त्यो प्रकृति लम्सालको मृत्यु भइसकेपछि नेपाली छात्र छात्राले त्यहाँ विरोध गर्दा युनिभर्सिटीले नेपाली छात्र छात्रालाई उल्टो कुटपिट गर्ने, धकेल्ने र छात्रावासबाट निकाल्ने काम गर्यो र सारा चाहिँ मतलब व्यक्तिहरूलाई समात्दै, कुट्दै, पिट्दै, लात्ताले हान्दै बसमा, बस स्ट्यान्डमा, रेलवे स्टेसनसम्म बसमा ल्याएर पुर्याएर छोडिदियो। अब न पैसा छ, न मतलब के भने खानेकुरो छ, एउटा बिल्लीबाठ बनाइदियो र 400 450 चाहिने व्यक्तिहरू अहिले मतलब कलकत्ता रेलवे स्टेसनमा छन् भने अहिले 222 जना चाहिँ नि वीरगन्ज र जोगबनीको बाटो हुँदै काठमाडौँ हिजो मात्रै भित्रिए भन्ने समाचार आएको छ। 1200 मध्ये 222 जना मात्रै नेपाल भित्रे, अरू कलकत्तामै छन्, अरू कतै मतलब लुकेर छुपेर बस्या होलान् वा साथीहरू कहाँ डेरामा बस्या होलान्। न तिनीहरू सब खर्च छ, न कुनै किसिमको मतलब के भने राहत दिने, राहत हुने सामग्री नै छ र त्यसलाई सरकारले हेर्नुपर्ने कुरा हो, तर सरकारले हेरेन भन्ने हामीले धेरैचोटि बोल्यौँ। अहिले सर्वत्रबाट अहिले सरकारको विरोध भइरहेछ। सरकारको अर्थ यो होइन कि एउटा नागरिक मरोस् र त्यसमा चुप लाएर बस्न पाइन्न, हुँदैन। प्रजातन्त्रमा त अझ मूल मतलब के भने नागरिकको चाहिँ नि अभिभावक भनेको नि सरकार हुनुपर्छ, तर अहिले सरकार अभिभावक नभएर ठिक्क नागरिकको चाहिँ विरुद्धमा चाहिँ नागरिकको चाहिँ सुरक्षाको विरुद्धमा सरकार उभिएको देखिया छ। यो निश्चित रूपमा नै राम्रो कुरा होइन। त्यसैले अहिले भारत स्थित राजदूतावासले त्यति काम गरेको देखिया छैन र कलकत्ता स्थित महावाणिज्य दूतले पनि राम्रो काम गरेको देखिया छैन र केन्द्रीय सरकार जो नेपालमा छन् त्यो परराष्ट्र मन्त्रालय अन्तर्गत तुरन्त टोली पठाएर त्यो 1200 विद्यार्थीहरूको चाहिँ नि मतलब उद्धार गर्नुपर्ने थियो, त्यो पनि गरिरहेका छैन। त्यति मात्रै नभएर अब यिनीहरूको पढाइ बिग्रियो, त्यसको चाहिँ जिम्मेवार को हुने? एकजना त मृत्यु भयो, 1200 मान्छेको चाहिँ मतलब के भने पढाइ बन्द भयो, त्यो शैक्षिक सत्रलाई कसरी चाहिँ पूर्ति गर्ने भन्ने कुरा सरकारले हेर्नु पर्दैन? कि हरेक चाहिँ मतलब नागरिकको चाहिँ मतलब के भने क्षतिपूर्ति कसले गर्ने भने सरकारले गर्ने हो। सरकार अभिभावक हो, सरकारको दायित्व हो कि सरकार तुरुन्तै चाहिँ गएर चाहिँ मतलब के भने त्यो 1200 विद्यार्थीहरूको पठन पाठन सुचारू राख्ने, वा त्यो युनिभर्सिटीमा भने अर्को युनिभर्सिटीमा पठाउने, वा त्यही युनिभर्सिटीमा चाहिँ मतलब के हो भने पढाउने पठन पाठनको सुव्यवस्था गर्ने व्यवस्थापन पनि नेपाल सरकारले गर्नुपर्छ भन्ने हाम्रो बलियो माग हो। र यसमा सबैले सुनोस् र सबैले गरोस्। यदि गरेन भने यो लाचार सरकार हो, यसले चाहिँ मतलब नागरिकको चाहिँ हत्या सेवा गर्ने रहन्छ, यसले नागरिकको सुरक्षा गर्ने रहन्छ भन्ने कुरा प्रष्ट हुन्छ। त्यसैले आफ्नो दायित्व बोध गरोस्, जवाबदेहिता लियोस् भन्ने पनि हाम्रो जोरदार माग हो। आज मैले दुईटा विषय लिएँ, एउटा राजाको सन्देश फागुन 7 गते, आज 8 गते हो, र एउटा भारत ओडिसामा जो छात्राको चाहिँ मतलब के मृत्यु भयो, त्यो छात्राको बारेमा छात्रा एउटा मात्रै मृत्यु भएन, यहाँ 1200 चाहिँ छात्राहरूको चाहिँ मतलब के भने पढाइ चाहिँ बिग्रियो भने त्यो कसले जिम्मा लिने र यसको व्यवस्थापन निश्चित रूपमा सरकारले लिनुपर्छ र कूटनीतिक पहल गरेर हुन्छ कि डाइरेक्ट यहाँबाट मान्छे पठाएर हुन्छ कि र मतलब के भने त्यो युनिभर्सिटीलाई चाहिँ मतलब के भने त्यो तिरिसकेको पैसा लिने मात्र होइन, एउटा विशेष व्यवस्थाद्वारा चाहिँ नि केटाकेटीको चाहिँ मतलब के बिग्रेको पढाइ यो शैक्षिक सत्रलाई पूर्ति हुने गरी, मेकअप हुने गरी व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो जोरदार माग छ। र यो विषयमा अझ पनि पूर्ण रूपमा मतलब व्यवस्थित भइ नसकेको हुनाले फेरि पनि यस विषयमा म बोल्नेछु। हस्, आजलाई यति नै, नमस्कार।
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. अर्थ रोजगार र समाचार। Hospitality partner Rolling Batasia Sales.
Charm in the Jungle Farm, Panauti, Kavre.